नमस्कार दर्शकवृन्द, नवीन न्युज.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2072 का केही झलकहरू यहाँहरू समक्ष पस्किन गइरहेका छौँ। भिडियो हेरिसके पश्चात सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछौँ।
जानु, मैले पनि दिएँ।
साली भेटेपछि फेरि भेनाहरू कति क्रेजी हुँदो रहेछ नि, यिनै त हो।
Okay, ladies and gentlemen, लबडाँडा जान, प्यार मुइयाहरू जाउँ लबडाँडा। अब लबडाँडातिर गएर फोटो निकाल्नु पर्यो। आइहाल्छ नि सबै एक महिनाभित्रमा। एक महिनाभित्रमा आउँछ दाजुको।
उहाँको त 2 वर्ष हुँदा त आएको मलाई।
लाउरे दाइले बिदा लिए सानो रेलमा चढेर, कान्छी नानी रुन्छिन् सम्झनाको कोसेली बोकेर।
गइसक्नुभयो उहाँहरू, जाउँ।
जाउनु होइन, पुगिसक्नुभयो उहाँ।
खोइ बेताबाट यताबाट यताबाट जानुभयो।
यताबाट जानुभयो?
यताबाट, यहाँबाट।
त्यो डाँडामा जानु परेको छैन। मैले यसको मात्रै लिएँ।
आजको यात्रा हजुरलाई कस्तो लागिरहेको छ दाजु?
आजको यात्रा साँच्चै नै यादगारी स्मरणीय छ र यो 72 सालको इजरायलमा बसेर पनि हामीले दसैँ मनाउन पाएका छौँ र हामी चाहिँ इजरायलवासीहरूले मनाउने र आज फेरि हामी इजरायल याफो भन्ने ठाउँमा लागिरहेको छौँ। यो चाहिँ इजरायलको चाहिँ ऐतिहासिक
यहाँ नेपाली पोसाकमा कालो टोपी लगाएर, शिरमा टोपी लगाएर बसिरहनु भएको छ। हजुरले दसैँ कसरी मनाउनु भयो इजरायलमा यो वर्ष?
यहाँले साँच्चै राम्रो क्वेसन सोधिदिनु भयो। यो टुरिस्ट एरिया भएको हुनाले विशेष गरेर आफ्नो देशको पहिचान झल्किने।
भनेर नै यसलाई मैले चाहिँ गरेका छु। र दसैँ चाहिँ हामीले नेपालमा जसरी एउटा गाउँघरमा एउटा फ्यामिलीसँग रहेर मनाउने, यहाँ चाहिँ सम्पूर्ण मेचीदेखि महाकालीसम्मको सबै साथीभाइहरू हामीले एउटा जमघट भएर हिजो दसैँ मनाएका छौँ। र याद त आयो नेपालको घर परिवार सबैलाई, तर यहाँ इजरायलमा मनाएको जुन साथीभाइसँगको क्षण एउटा आफ्नै किसिमको छ, पहिचान लिएर चाहिँ जस्तै मनाएका छौँ, त्यो एकदम स्मरणीय यादगार भएको छ।
नेपालमा हुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यो प्रवासी भूमि इजरायलबाट?
मैले अहिलेको अवस्थामा देशमा त्यति राम्रो चाहिँ एउटा शान्ति स्थिति छैन। बिचमा सरकारी भएको छ। प्राकृतिकले पनि हामीलाई अलिकति दुःख दिइरहेको, भूकम्प आदि। यस्तो अवस्थामा पनि हामी जुन ठाउँमा जहाँ रहेका छौँ चाडपर्व हामीले चाहिँ सम्झिरहेका छौँ। प्रवासी भूमिबाट पनि हामीसँग चाहिँ भएका दसैँ तिहार औँसी इत्यादि मनाइरहेका छौँ। र यहाँ बसेर पनि हामी के चाहन्छौँ भने नेपालमा जति पनि भाइ बहिनी सबैले राष्ट्रिय चाडमा एकता भएर नै जाने। यो आफ्नो उसमा छ धर्म, जात जातिहरू छ, हामी सबै नेपाली हौँ, सबै मिलेर चाडहरू राष्ट्रिय चाड मनाउनुपर्छ भन्ने म यहाँहरूलाई सन्देश दिन चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो कुराहरू ल्याउनु भएको छ। छोटो समयको लागि धेरै धेरै धन्यवाद दाजु।
यहाँलाई पनि धन्यवाद।
हस् त, नमस्कार।
हो नि।
के आनन्द।
हो नि।
दाजु
हजुर नमस्कार है, नमस्कार।
हामी नमस्कार, हामी लभ डाँडा पनि घुम्यौँ।
निकै लभै लभ खालको लभ डाँडा रहेछ।
यो एरियामा हाम्रो ग्रुप सबैजनाले एकदमै धेरै लभ गऱ्यौँ र यो टिम चाहिँ सधैँभरि अब सधैँ यसै गरी लभ गरेर हरेक चाडपर्वमा एकै ठाउँमा जम्मा भएर चाडपर्वहरू मनाउँछौँ। यो ग्रुपले चाहिँ एउटा ऐक्यबद्धता पनि जनायो लभ डाँडामा आएर।
जनायो लभ गर अब यो
र अब यो ग्रुपले एकदमै लभ गर्यो, यो लभ कहिल्यै नटुटोस्, कहिल्यै यो साथ नछुटोस्, सधैँभरि यसै गरी रमाइरहन पाऊँ। विदेशमा मात्र होइन, नेपालमा गएर पनि हाम्रो टिम यसै गरी अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु।
सानो रहेछ है त्यो कुडो, तर राम्रो क्या।
विश्वको संसार देश विदेशका घटना परिघटनालाई चिरफार गर्ने हाम्रो अभियान naveennews.com तपाईँको हरपलको साथी।
चौतारी बर्दिया